दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। अहिले धेरै सुनिने गरेको शब्द हो चेक बाउन्स। ब्याङ्किङ सेवासँग प्रत्यक्ष नजोडिएकाका लागि यो अलि नौलो विषय हुन सक्छ। यद्यपि ब्याङ्किङ क्षेत्रमा भने यो आम शब्द नै हो। कुनै पनि व्यक्ति वा संस्थाले अर्को व्यक्ति वा संस्थालाई जारी गरेको चेक प्रापक व्यक्ति वा संस्थाले सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा भुक्तानी लिन जाँदा खातामा पर्याप्त रकम नभई सो चेकमा उल्लेखित रकम प्राप्त गर्नुपर्ने व्यक्तिले भुक्तानी नपाउने अवस्थालाई चेक बाउन्स भनिन्छ। अझ सजिलो गरी बुझ्दा खातामा पैसा नभइकन पनि सोही खाताको चेक भुक्तानीका लागि कसैलाई दिनुहुन्छ भने त्यसलाई चेक बाउन्स भनिन्छ र अबदेखि यसो गरे कारबाहीमा परिन्छ, त्यो पनि जेल सजायसहित। आज हामीले चेक बाउन्स भए जरिवाना सहित जेल सजाय हुने व्यवस्था भएको खबर नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 अर्थ समितिबाट पारित भएको छ। विधेयक अनुसार अब 10 करोड़ भन्दा बढी चेक अनादर प्रमाणित भए 4 वर्षसम्म कैद सजाय हुने प्रावधान छ। चेक अनादर अर्थात् चेक बाउन्स सम्बन्धी मुद्दामा कसुर हेरिकन दोषीलाई 1 महिनादेखि अधिकतम 4 वर्षसम्म कैद सजाय हुने भएको छ। समिति सभापति सन्तोष चालिसेका अनुसार ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 मा चेक अनादर प्रमाणित भएमा 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्म 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपैयाँ भन्दा माथिको 2 वर्ष र 10 करोड भन्दा माथि 4 वर्ष कैद सजाय हुने प्रावधान राखेर विधेयक पारित भएको छ। उनले समिति बैठकले चेक अनादरको मुद्दामा 10 करोड रुपैयाँ भन्दा माथिको बिगोमा 2 देखि 4 वर्ष कैद सजाय थप गरिएको बताए। चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने सहमति भने आइतबार नै भएको थियो। चालिसेले सजाय दिएर पनि पैसा असुल नहुने अवस्थालाई पनि अन्त्य गर्नुपर्ने र पीडितलाई न्याय हुने गरी विधेयकलाई अन्तिम रूप दिने बताएका थिए। चेकको विश्वसनीयताका लागि पनि कानूनलाई छिट्टै अन्तिम रूप दिएर पारित गर्नुपर्ने उनले बताए। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी विधेयकमा भएका छलफल सकारात्मक रहेको भन्दै दफावार छलफलका क्रममा आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने बताए। चेक अनादरको संख्या बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न र चेक अनादरलाई निरुत्साहित गर्न सजायको व्यवस्था गरिएको उनले बताए। 2080 साउन 23 गतेको मन्त्री परिषद बैठकले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गरेका थिए। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानूनी उपचारको अवस्था देखिएकाले यसलाई एकरूपता दिन सरकारले विधेयक ल्याएको हो। अर्थ समितिका सभापति चालिसेले सजाय गर्ने र आर्थिक जरिवाना तिराउने भन्दा पनि पैसा उठाउने विषयलाई विधेयकमा बढी प्राथमिकता दिएको बताए। कुनै व्यक्तिले आफ्नो खातामा रकम मौजदात नभए चेक जारी गर्न नहुने व्यवस्था विधेयकमा राखिएको छ। कसैले पनि आफ्नो ब्याङ्क खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीका लागि रकम पर्याप्त छैन भन्ने जानाजान कसैलाई चेक जारी गरी दिन वा ब्याङ्कसँग त्यस्तो चेकको भुक्तानी माग गर्नु हुँदैन, विधेयकमा उल्लेख छ। चेक भुक्तानी गर्न आवश्यक पर्ने रकम खातामा मौजदात नदेखिएमा त्यस्तो चेक ब्याङ्क तथा वित्तीय संस्थाले धारकलाई नै फिर्ता दिनुपर्नेछ। यही चेक साट्न चाहने व्यक्तिले त्यस्तो चेक अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई सूचना दिई सोको अभिलेख राख्नुपर्ने व्यवस्था विधेयकमा राखिएको छ। त्यसरी सूचना दिएको जानकारी खुलाई ब्याङ्कले चेक फिर्ता गर्नुपर्नेछ। 30 दिनसम्ममा पनि खातामा पैसा उपलब्ध नभएमा चेक अनादर भएको प्रमाणित गर्ने सम्बन्धी प्रक्रिया अघि बढ्नेछ। 30 दिनको म्याद समाप्त भएपछि चेक बोक्ने व्यक्तिले रकम भुक्तानी माग्दा पनि खातामा आवश्यक रकम नदेखिएमा ब्याङ्कले 3 दिनभित्र सम्बन्धित खातावालाले चेक अनादर गरेको प्रमाणित गरी चेक फिर्ता दिनुपर्नेछ, विधेयकमा भनिएको छ। ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित एवं प्रभावकारी बनाउन यो कानून महत्वपूर्ण हुने अपेक्षा गरिएको छ। विधेयक मार्फत चेक अनादर सम्बन्धी ब्याङ्किङ कसुरको जरिवानामा पनि संशोधन गर्न लागि छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064मा चेक अनादर भएमा बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैदको व्यवस्था छ। तर विधेयकले चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम भराई, चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना गर्ने र चेक काटिएको रकमका आधारमा कैद सजाय तोक्ने व्यवस्था राखेको छ।